साउने सङ्क्रान्तिमा चाहिँ यसरी हामीले खसी ल्याएर
त्यो खुट्टा एउटा त कालो भएन छ त, ए रातो भएन। हुन्छ है।
अगाडिदेखि नै हामीले
लु साउने सङ्क्रान्तिको चाहिँ खसी व्यवस्थापन हुँदैछ यहाँ।
काटेर पखाल्दै यसरी तिन भाइ छौँ, दुई भाइ छौँ।
साउने सङ्क्रान्तिको मान्छे मासु खाँदैन मासु।
अनि यहाँ हुनुहुन्छ। यसरी धोएर चाहिँ यहाँ खुट्टा सफा गरेर अनि त्यहाँदेखि चाहिँ अब यता फोर्ने ठाउँमा लाँदैछौँ। निकै गह्रौँ छ, निकै गह्रौँ नै थियो। यहाँनिर फोरफार गर्ने भनेर चाहिँ यहाँ तिरपाल प्लास्टिक ओछ्याएर रेडी गरिरहेछौँ।
यो हो नि त पारा।
अब सामानहरू पनि जुटाउनु पऱ्यो, अचानोहरू लिनुलाई मगाइरहेको छु। यसरी फोरफार गरेँ। मासु एकदम राम्रो छ, एकदम एकदम राम्रै रहेछ, तर भुँडी चाहिँ अलिक ठुलै रहेछ, भुँडी चाहिँ निकै ठुलो रहेछ। यहाँनिर चाहिँ काट्न अलिक अप्ठ्यारै हुन्छ क्या यो केलाउनुलाई, अन्डा र यो छुट्याउनुलाई अलिक अप्ठ्यारो हुन्थ्यो, अप्ठ्यारो अप्ठ्यारै छ।
हाम्रो आमाले त उ त्यो अन्डा त बोसैसँग बर्कुलैसँग कोरेर खानु है बाबा।
यसरी चाहिँ फोर्दैछु,
हुन्छ त हाम्रो आमा सागपत्री उहीसँग कोरेर
यसरी फोरफार गरेर यहाँनिर उयोहरू छुट्याउनु पर्छ, कलेजोहरू अनि यो मृगौलाहरू,
बैलेकै रहेछ हौ।
फोक्सोहरू अलग अलग छुट्याउनु पर्ने हुन्छ यहाँ चाहिँ। यसरी चाहिँ छुट्याएर चाहिँ त्यहाँदेखि यो मृगौला है, यो चाहिँ मृगौला
कहाँ किचनमै।
बोसोहरू पनि निकालिसकेको छु। उता केही बोसोहरू छ, दुईवटा मृगौला हुन्छ, मृगौला निकालेको छु। यो चाहिँ दुई भाइले अलिक अप्ठ्यारो भएर मेरो साथीहरूले काट्यो। अब चाहिँ अन्डा भुँडी धुनुलाई पठाएर अन्डा भुँडी धोएर यहाँ भाग साग लगाइसक्यौँ हामीले, भाग लगाउँदैछौँ। अनि अन्डा भुँडी पनि ल्याइ पुऱ्यायो, त्यो पनि भाग लाउँदैछौँ काटेर। अनि उता भुटुवाको लागि पनि भुट्नलाई अघि काटेर पठाइसकेको छौँ हामीले। जोख्दाखेरि 18 किलो पुगेको थियो, 18 किलोको खसी थियो। यहाँ यसरी अब सबैलाई भाग लाउनु पर्ने हुन्छ अनि यसरी भाग लाउँदैछु। हामी दुई भाइ छौँ भाग लाउने चाहिँ। जम्मा 9 भाग लगाएको हामीले, 9 भाग लगाएको हामीले चाहिँ हजार हजारको, हजार हजार, दुई दुई हजारको भाग गरेर दुई दुई हजारको दुई दुई किलोको हिसाबले नै हामीले भाग लगाएको छौँ एकैचोटि। 9जनाले चाहिँ मिलाएर ल्याएको हामीले, त्यही भएर चाहिँ एक एक हजार, ए दुई दुई हजार निकालेर चाहिँ 18,000को ल्याएको, 18,000 चाहिँ
ल अघि बनाउँदै थियौँ, अहिले पकायो, अघि खाइ पनि सक्नु आँट्यो।
अनि सबै बनाइसकेपछि फेरि भुटभात गरेर यसरी भुटुवा पनि खाँदैछौँ।
अब आफ्नो रक्सीहरू
साउने सङ्क्रान्ति यसरी मनायौँ, खानेकुराहरू पनि खाइसकियो।
सबै खाइसक्यो। सङ्क्रान्ति यसरी मनाइयो।
अब चाहिँ लगभग लगभग अब हाम्रो साउने सङ्क्रान्तिको मसान्तको दिनको चाहिँ सक्यो, अब भोलिको बाँकी छ, अरू एक्स्ट्रा राखेको छ।
दाजुहरू यहाँ, दिदी हुनुहुन्छ यता, बहिनी। तर मासु चाहिँ आज साह्रै टेस्टी भयो, ओभरै दामी भयो,
सबैले आफ्नो मासु लगिसक्यो, आफ्नो घरमा मासु पुगिसकेको छ यति बेला, पकाउँदै होला न, हामी चाहिँ यहाँ खाँदैछौँ।
मिठो छ होइन त? मिठो भयो
यसरी चाहिँ है हामीले चाहिँ साउने सङ्क्रान्ति मनाएको
मासु आजको। कस्तो छ? राम्रो छ होइन?
धेरै राम्रो छ,
मिठो छ।
यसरी। ल तपाईँहरूले चाहिँ कसरी मान्नुभयो खै कुनि,
साह्रै राम्रो छ नि हौ। त्यस्तो मासु कहिले पाउँछ?
साउने सङ्क्रान्ति हामीले यसरी मनायौँ है ल साथीहरू।
हामीले चाहिँ यसरी मान्यौँ। कस्तो लाग्यो हाम्रो साउने सङ्क्रान्ति कमेन्ट गरिदिनु होला। अनि यो मेरो च्यानललाई पनि यसो सब्सक्राइब गर्ने गरौँ, सपोर्ट गर्नुहोस्।
हाम्रो त यस्तै हो, यहाँ सिक्किमे पनि अघि सिद्धिसकेको छ।
अब यसो भन्दै आज साउने सङ्क्रान्तिको कार्यक्रम चाहिँ यसरी हामीले चाहिँ इन्डिङ गरेको जानकारी गराउँछु। धन्यवाद हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद।